बीबीसी नेपाली सेवाको साँझ पखबाट पवन राज पौडेलको नमस्कार। आज कार्यक्रममा चुनाव आउन 22 दिन बाँकी, तर अझै आएन अधिकांश दलको घोषणापत्र।
किन उनीहरूलाई भोट दिने भन्ने प्रश्न चाहिँ मतदाताले गर्न सक्नुपर्छ। त्यसकारणले अब त दलहरूले धेरै ढिलो गर्न नहुने हो।
पर्याप्त आयातको दावी बीच किन सुनिँदैछ खाना पकाउने ग्यास अभावको गुनासो?
मार्केटमा प्रेसर छ भन्ने देखाएर केही बिचौलियाहरूले चाहिँ फाइदा लिन खोजेको अवस्था मात्रै हो। अहिले कुनै समस्या नै छैन।
आयल निगमका कार्यकारी निर्देशकसँगको कुराकानी र विद्यालयमा भएको गोलीकाण्डको घटनाले आफूलाई मर्माहत बनाएको क्यानाडाका प्रधानमन्त्रीको भनाई। तर सबैभन्दा पहिले आजका प्रमुख विश्व समाचार।
अशोक दाहालबाट समाचार सुन्नुहोस्। पश्चिमी क्यानाडामा भएको अन्धाधुन्द गोली प्रहारको घटनामा कम्तीमा 9 जना मारिएको प्रहरीले जनाएको छ। देशकै इतिहासको घातक मध्येको घटनामा कम्तीमा 25 जना घाइते भएका छन्। ब्रिटिस कोलम्बिया प्रान्तको उत्तरी क्षेत्रमा पर्ने टम्बलर रिज स्थित ग्रामीण क्षेत्रको एक विद्यालयमा भएको गोली प्रहारमा 7 जना र नजिकैको एउटा आवासमा थप 2 जना मारिएका थिए। बीबीसीका पिटर बोज भन्छन्,
Now, the authorities say another person believed to be the attacker was also found dead.
अधिकारीहरूका अनुसार आक्रमणमा संलग्न भएको ठानिएका अर्का एक व्यक्ति पनि मृत भेटिएका छन्। उनले आफ्नो ज्यान जाने गरी आफैलाई पनि चोट पुर्याएको ठानिएको छ। आक्रमणकारीको विद्यालयमा के सम्बन्ध थियो भन्ने खुल्न बाँकी रहेको प्रहरीले बताएको छ। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले घटनाबाट आफू मर्माहत भएको बताएका छन्। घटनापछि उनले युरोपमा हुन लागेको सुरक्षा सम्मेलनमा भाग लिने पूर्व निर्धारित योजना स्थगित गरेका छन्। करिब 4 वर्षअघि सरकार विरोधी प्रदर्शनका क्रममा एकजना सांसद र उनका अङ्गरक्षकको भिडद्वारा गरिएको हत्यामा संलग्न ठहर भएका 12 जनालाई श्रीलङ्काको एक अदालतले मृत्युदण्डको सजाय सुनाएको छ। कोलम्बोमा सांसद अमरकीर्ति आतुकोरालाको कार रोकिरहेका प्रदर्शनकारीमाथि गोली चलाइएपछि आक्रोशित भिडले उनको हत्या गरेको थियो। खाद्य सामग्री र इन्धनको अभावपछि सन् 2022मा श्रीलङ्कामा सुरु भएको प्रदर्शनले तत्कालीन राष्ट्रपति गोटाबय राजपक्ष र प्रधानमन्त्री महिन्द राजपक्षलाई राजीनामा दिन बाध्य बनाएको थियो। इस्लामिक क्रान्तिको वार्षिक उत्सव पारेर इरानमा सरकारको पक्षमा र्याली आयोजना गरिएको छ। अधिकारीहरूले मानिसहरूलाई सत्ताप्रति समर्थन देखाउन आह्वान गरेपछि आयोजना गरिएका र्यालीहरूको सरकारी सञ्चार माध्यमले प्राथमिकताका साथ प्रत्यक्ष प्रसारण गरिरहेका छन्। इरानका राष्ट्रपति मसुद पेजेस्कियानले दुश्मनहरूले इरानको शासन डाल्न प्रयास गरिरहेको भन्दै निन्दा गरेका छन्। उनले सरकारका असफलताप्रति क्षमा याचना पनि गरेका छन्। सरकार विरोधी प्रदर्शनमा इरानमा हजारौं मानिसहरू मारिएको एक महिना नहुँदै इस्लामिक क्रान्तिको वार्षिकीमा उत्सव आयोजना गरिएको हो। हङकङको एक अदालतले देशकी एक प्रजातन्त्र पक्षधर अभियानकर्मीका बुवालाई आफ्नी छोरीको सम्पत्ति व्यवस्थापनमा संलग्न भएको आरोपमा दोषी ठहर गरेको छ। विदेशी शक्तिसँग मिलेमतो गरेको आरोप सामना गरिरहेकी अभियानकर्मी अन्ना क्वर्क चिनिया अधिकारीहरूको फरार सूचीमा छिन् र हाल उनी अमेरिकामा बस्दै आएकी छिन्। हङकङको कडा राष्ट्रिय सुरक्षा कानूनले प्रतिबन्ध लगाएको फरार व्यक्तिको सम्पत्तिसँग जोडिएको विषयमा गरिएको यो नै पहिलो फैसला भएको ठानिएको छ। र नयाँ अनुसन्धानले मानिसहरूबाट हुने ध्वनि प्रदूषणले विश्वभरि नै चराहरूमा नकारात्मक असर परेको देखाएको छ। खास गरी ध्वनि प्रदूषणले चराहरूले आफ्ना बचेरासँग सञ्चार गर्ने, खतराबारे ख्याल राख्ने र यौन साथीलाई आकर्षित गर्ने क्षमतामा ह्रास आएको अध्ययनको निष्कर्ष छ। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। प्रतिनिधि सभा निर्वाचनका लागि मतदान हुन 22 दिन मात्र बाँकी रहँदा पनि अधिकांश राजनीतिक दलहरूले चुनावी घोषणापत्र सार्वजनिक नगरेपछि यसबारे चासो बढ्न थालेको छ। ठूला भनिने दलमध्ये नेपाली कम्युनिस्ट पार्टी बाहेक बुधबारसम्म नेपाली कांग्रेस, नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीले घोषणापत्र सार्वजनिक गरेका छैनन्। निर्वाचन आयोगले भने फागुन 3 गतेभित्र घोषणापत्र सार्वजनिक गरिसक्न दलहरूलाई निर्देशन नै दिएको छ। गनी अन्सारीको रिपोर्ट। दलहरूको राजनीतिक प्रतिबद्धता समयमै मतदातासम्म पुग्नुपर्ने आवाज उठिरहेका बेला प्रमुख दलका नेताहरूले आफूहरू चुनावी घोषणापत्र तयारीको अन्तिम चरणमा पुगेको बीबीसीलाई बताएका छन्। फागुन 21 को निर्वाचनलाई लक्षित गर्दै केही दलले घोषणापत्र, केहीले प्रतिबद्धता पत्र, केहीले संकल्प पत्र र केहीले वाचा पत्र तयार पारिरहेका हुन्। विगत झैं यसपटक पनि आफ्नो दलले प्रतिबद्धता पत्र ल्याउने तयारी गरिरहेको नेपाली कांग्रेसका नेता गुरुराज घिमिरेले बताए।
जति चाँडो हामीले चाहिँ नि प्रतिबद्धता पत्र ल्याउन सक्छौँ उति नै राम्रो हुन्छ। मतदाताको सुविधा पनि हामीले हेर्नुपर्छ। त्यसैले चाँडोभन्दा चाँडो यसलाई चाहिँ सार्वजनिक गर्ने हामी तयारी गरिरहेका छौँ।
त्यसैगरी एमाले नेता महेश बर्तौलाले घोषणापत्रलाई प्रभावकारी बनाउने प्रयत्नमा आफूहरू रहेको बताएका छन्। आयोगले तोकेकै समय सीमा अनुसार घोषणापत्र सार्वजनिक गरिने बताउँदै उनले भने,
निर्वाचन आयोगले तय गरेको तालिका 4 गतेदेखि हो प्रचार प्रसारको, फिजिकल कपी, डिजिटल कपी सबैको हात हातमा पुग्ने, बढीभन्दा बढी मतदाताहरूले त्यो अध्ययन गर्न पाउने, त्यसको आधारमा आफ्नो मत निर्धारण गर्न पाउने त्यो सुविधा हुने गरी नै यो सार्वजनिक गर्ने तयारीको चाहिँ अन्तिम क्षणमा पुगेका छौँ।
राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति डीपी अर्यालका अनुसार फागुन 4 गते घोषणापत्र सार्वजनिक गर्ने उनको पार्टीको योजना थियो, तर आयोगले फागुन 3 गतेभित्रै ल्याउन निर्देशन दिएपछि सोही अनुसार गर्ने तयारी भइरहेको उनले बताए।
सकेसम्म सबै कुरा समेटियोस्। अहिले पछिल्लो समय जेनजी पुस्ताले गरेका मागहरू केही नछुटोस्, विदेशमा बसेका नेपालीहरूका कुराहरू नछुटोस्। अलिकति राम्रो छ, काम गर्नलाई मात्रै टाइम लिएको, अरू केही छैन।
प्रमुख राजनीतिक दलहरूमध्ये सबैभन्दा पहिले घोषणापत्र सार्वजनिक गर्ने दल नेपाली कम्युनिस्ट पार्टी रहेको बताइएको छ। उक्त पार्टीका नेता अग्नि सापकोटाले बीबीसीसँग भने,
फर्स्ट युनिट भनेर होइन, अब त समय पनि त घर्किसकेको छ। तालिका लाउनु एउटा कुरा भयो कि हामीले त अब घोषणा पत्र तल फिल्डसम्म पुग्नु पर्यो नि, त्यस अर्थमा ल्याइएको हो।
यद्यपि निर्वाचन आयोगका अनुसार बुधबारसम्म राष्ट्रिय जनमोर्चाले मात्रै औपचारिक रूपमा आयोगमा चुनावी घोषणापत्र दर्ता गराएको छ। पूर्व प्रमुख निर्वाचन आयुक्त नीलकण्ठ उप्रेती नयाँ र पुराना दलबीच मुख्य प्रतिस्पर्धा हुने देखिएको सन्दर्भमा प्रमुख दलहरूले एक अर्कालाई कुरिरहेको हुन सक्ने आकलन गर्छन्।
दलहरूको प्रतिबद्धता, उनीहरूको संकल्प के हो, किन उनीहरूलाई भोट दिने भन्ने प्रश्न चाहिँ मतदाताले गर्न सक्नुपर्छ। त्यो मतदाताको कर्तव्य पनि हो र त्यो जानकारी लिनु पनि पर्छ। त्यस कारणले अब त दलहरूले धेरै ढिलो गर्न नहुने हो। उहाँहरूकै दृष्टिकोणबाट चाहिँ ढिलो गर्नु उहाँहरूलाई चाहिँ राम्रो हुँदैन भन्ने लाग्छ मलाई।
निर्वाचन आयोगले चुनाव प्रचार प्रसारका लागि फागुन 4 देखि 18 गतेसम्मको अवधि निर्धारण गरेको छ। अब अर्को विषय। बजारमा खाना पकाउने ग्यासको अभाव भएको गुनासो बढ्न थालेपछि काठमाडौँको टेकु स्थित आफ्नै कार्यालयबाट ग्यास बिक्री वितरण सुरु गरिएको नेपाल आयल निगमले जनाएको छ। निगमका अनुसार बजारमा कमी देखिएको भनिएका नेपाल, एभरेस्ट र सुगम ग्यासका उपभोक्ताले अब निगमको कार्यालयबाट ग्यास प्राप्त गर्न सक्नेछन्। यसअघि निगमले ग्यासको आपूर्तिमा कुनै समस्या नरहेको दावी गर्दै आएको थियो। यसै सन्दर्भमा हामीले आज दिउँसो निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टलाई टेलिफोन सम्पर्क गरी सुरुमा गत सातासम्म अभाव नरहेको बताउँदै आएको निगम आफैले ग्यास वितरण गर्नुपर्ने अवस्था किन आयो भनेर सोधेका छौँ।
यो अब हामी आफैले वितरण गरेको होइन, हाम्रो निगरानीमा के रहेछ त मार्केटको स्थिति, हामीले आवश्यकताभन्दा बढी आयात गरिरहेको अवस्थामा पनि चाहिँ उपभोक्ताले सहज रूपमा नपाउनुको कारण के रहेछ त, साँच्चीकै त्यस्तै किसिमको प्यानिकको अवस्था हो कि भनेर परीक्षणको लागि हामीले उद्योगिका नै कर्मचारीहरू राखेर हाम्रो निगरानीमा हाम्रो टेकु परिसरमा बिक्री वितरण सुरु गरेका हौँ। तथापि अहिले बिहानदेखिको अहिलेसम्मको रिजल्ट हेर्दाखेरिमा करिब करिब 11वटा सिलिन्डर मात्रै बिक्री भएको अवस्था छ। त्यो हेर्दाखेरिमा के छ भन्दा यो चाहिँ बाहिर फेब्रिकेटेड माग जस्तो देखिन आएको छ। तथापि हामीले भोलिसम्म यसलाई परीक्षणकै रूपमा हेर्छौँ। पनि हामीले समस्या छैन
तपाईँहरूले अब केही केन्द्रबाट मात्रै त्यसरी वितरण गर्दाखेरि चाहिँ अब टाढाका उपभोक्ताहरू त्यहाँसम्म आउन अनुकूल नपरेर पो यो स्थिति देखा परेको हो कि?
होइन। एउटा कुरो के भने कसैको छाकै अड्क्यो भने, रोकियो भने, प्यानिक अवस्था छ भने त पक्कै पनि साइकलै लिएर पनि मान्छेहरू आउने गर्छन्। तथापि फोन नम्बर दिएका छौँ, हटलाइन, हाम्रो हटलाइनमा पनि सम्पर्क धेरै आएको अवस्था छैन। हिजो मात्रै जम्मा 15वटा मात्रै कल आएको थियो। जसरी बाहिर मार्केटमा चाहिँ ग्यासको आपूर्ति नै बन्द भएको जस्तो जुन मेसेज ल्याइएको छ त्यो चाहिँ गलत हो।
यो चाहिँ काठमाडौँको कुरा भयो, काठमाडौँ बाहिरका उपभोक्तालाई चाहिँ यसले समेटेन नि फेरि।
बाहिरको त समस्या छैन, बाहिर त समस्या छैन।
भट्टजी, तपाईँहरूसँग प्रधानमन्त्रीले पनि यस विषयमा चासो व्यक्त गरिराख्नु भयो भनेर बुझिएको छ। यो स्थिति आउनुको कारण चाहिँ के देख्नुहुन्छ त तपाईँ?
यहाँ चाहिँ केही मार्केटमा प्रेसर छ भन्ने देखाएर केही बिचौलियाहरूले चाहिँ फाइदा लिन खोजेको अवस्था मात्रै हो। नत्र भने अहिले 60वटा उद्योगहरू छन् एलपिजीका, 60वटा मध्ये दुईटा उद्योगमा केही प्रेसर देखिएको कारणले सबै ग्यास उद्योगै ग्यासको मार्केटै चाहिँ तहस नहस भयो भन्ने किसिमले ग्यासै आएको छैन भन्ने किसिमले चाहिँ जुन क्लिक गरिराखेको छ त्यसमा चाहिँ केही व्यक्तिहरूले केही चलखेल गरेको हुनसक्छ भन्ने आशंका चाहिँ हामीलाई।
हो, यहीँनिर चाहिँ अब मूल्य वृद्धिको कुरा पनि, कालोबजारी लगायतका गुनासोहरू पनि सुनिराखेका छ। मान्छेहरूले धेरै भण्डारण गर्न थालेको जस्तो त्यस्तो देख्नुहुन्छ?
हजुर, एक्ज्याक्टली। अब त्यो सिलिन्डर बेच्ने किसिमले सिलिन्डर बढी बिक्री गर्नका लागि जस्तो मार्केटमा एकदमै माग उच्च छ, अब चुनाव आउँदैछ, त्यसपछि भारतले चाहिँ बोर्डर सिल गर्छ, समस्या उत्पन्न हुन्छ भन्ने यो अफवाह फैलाएर चाहिँ बढी सिलिन्डर बिक्री वितरण गर्ने अर्थात् चाहिँ बढी पैसा लिएर बेच्ने चाहिँ व्यक्तिहरू अलिकति बढी जागरुक भएको हो कि जस्तो पनि बुझिन्छ। यसलाई चाहिँ कम गर्नका लागि पनि हामीले टेकुमा राखिएको
अब यसलाई चाहिँ तपाईँहरूले पुरै सामान्य अवस्थामा चाहिँ कहिलेसम्म फर्किएला भन्ने लाग्छ यहाँलाई?
होइन। आज नै सामान्य भन्नुहोस् न, त्यत्रो टेकुमा राख्दा 11वटा सिलिन्डर छ भने त यसलाई त सामान्य रूपमा लिनुपर्छ। यदि त्यस्तो किसिमको कसैलाई घरमा समस्या छ भने हामी घरमा डेलिभरीसम्म दिन्छौँ भनेर नेपाल ग्यासले हामीलाई भनिरहेको अवस्था हो। केही प्रेसर मैले अहिले यहाँलाई भनिहालेँ, नेपाल ग्यास र एभरेस्ट ग्यासको केही प्रेसर पक्कै पनि हो, त्यसलाई हामीले रियलाइज गरेका छौँ। किनभने उहाँहरूले जति ग्यास ल्याउनु पर्थ्यो जनवरी महिनामा उहाँहरूले 500-600 टन कम ल्याउनु भएको अवस्था हो। त्यो भएकोले थोरै प्रेसर देखिएको मात्रै हो।
उनी थिए नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्ट। अब फेरि चुनावकै चर्चा। निर्वाचन आयोगले फागुन 4 गतेदेखि मात्र चुनावी प्रचार प्रसार थाल्न पाउने व्यवस्था गरे पनि देशका विभिन्न स्थानमा उम्मेद्वारहरू मतदाताको घर दैलोमा पुगिरहेका छन्। उम्मेद्वारहरूले घर दैलो गर्न नपाउने तर उनीहरूले गर्ने आन्तरिक भेटवार्तालाई भने आचार संहिता उल्लङ्घनका रूपमा नहेरिने आयोगका पदाधिकारीहरू बताउँछन्। तर कतिपय ठाउँमा घर दैलो मात्र नभई बाजा गाजा सहितका कोण सभाहरू समेत आयोजना भइरहेका विवरणहरू सार्वजनिक भइरहेका छन्। चितवनमा पनि त्यस्तै अवस्था देखिएको बताउँछन् हाम्रा संवाददाता ईश्वर जोशी।
चितवनमा घर दैलो कार्यक्रमहरू तीव्र बनेसँगै उम्मेद्वारहरूबाट आचार संहिता उल्लङ्घनका घटनाहरू पनि बढिरहेका छन्। उम्मेद्वारहरू मत माग्न आउँदा तडक फडक गरेर आउनुभन्दा आफ्नो सिद्धान्त र एजेन्डा लिएर सादा तरिकाबाट आउनुपर्ने माडीका मतदाता मिना थपलिया र रामप्रसाद महतो बताउँछन्।
त्यो त साधारण तरिकाले अब जसले अब राम्रो गर्नलाई अब त्यसरी उ गर्नु पर्दैन, साधारण तरिकाले आए पनि अब आफ्नो भोट पाइन्छ।
जो आए पनि माला लगाएर आउँछन्, माला अबिर हेर्दा त राम्रो देखिन्छ, त्यो मलाई त्यति राम्रो लाग्दैन। जे हो आफ्नो सिद्धान्त देखाउनुहोस्, होइन, त्यही नै हो ठुलो कुरो।
उम्मेद्वारहरूले आचार संहिता उल्लङ्घन गर्ने गरी घर दैलो गर्दै आए पनि मुख्य निर्वाचनको कार्यालयमा आचार संहिता उल्लङ्घनको लिखित उजुरी नपरेको मुख्य निर्वाचन अधिकृत केदारनाथ पौडेलले बताए।
अब अहिले तत्काल यो परिस्थितिमा भन्ने हो भने यो चाहिँ आचार संहिताले निषेध गरेको छ। आचार संहिताको उल्लङ्घन मौखिक रूपमा आएको छ, तर लिखित रूपमा चाहिँ यो भयो भन्ने तरिकाले त्यो डकुमेन्टेसन जुन भएर हुन्छ नि, भौतिक प्रमाणसहित त्यस्तो खालको कुराहरू चाहिँ हामीसँग अहिलेसम्म आएको छैन।
आचार संहिता उल्लङ्घनमा साना दलहरूभन्दा ठूला दलहरू नै बढी देखिएका छन्। ईश्वर जोशी, बीबीसी, नारायणगढ।
अन्त्यमा एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले देशको एउटा ग्रामीण विद्यालयमा 9 जनाको ज्यान जाने गरी भएको गोली प्रहारको घटनाले आफू मर्माहत भएको बताएका छन्। घटनालाई भयानक हिंसात्मक कार्यको संज्ञा दिँदै उनले युरोपमा हुन लागेको सुरक्षा सम्मेलनमा जाने आफ्नो पूर्व निर्धारित योजना स्थगित गरेका छन्। बीबीसीका विवरणहरूमा आधारित रिपोर्ट सुनौ अशोक दाहालबाट।
ब्रिटिस कोलम्बिया प्रान्तको ग्रामीण इलाका टम्बलर रिजमा भएको गोली प्रहारमा मारिएका 9 जनाको शव दुई फरक स्थानमा भेटिएको थियो। 6 जनाको शव विद्यालयमा र अन्य 2 जनाको नजिकैको एउटा आवास गृहमा भेटिएको अधिकारीहरूले बताएका छन्। विद्यालयमा घाइते भेटिएका एकजनाको अस्पताल लैजाने क्रममा ज्यान गएको थियो। संदिग्ध आक्रमणकारी मृत भेटिएका छन् र उनले आफ्नो ज्यान आफै लिएको ठानिएको छ। घटना लगत्तैका भिडियोहरूमा विद्यार्थीहरूको उद्धार गरिँदै र सुरक्षाकर्मी प्रवेश गर्दै गरेको दृश्य देखिन्छ। एकजना विद्यार्थीले टेबलहरू थुपारेर आफूहरूले कक्षा कोठाको ढोका थुनेको र सुरक्षित रहेको बताएका छन्।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यसबेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।